क्लबको पूर्व प्रेसिडेन्ट भएको हैसियतले यो लायन्स क्लबको मूल्य मर्ममा पूर्व प्रेसिडेन्टहरू चाहिँ
म यो क्लास बनाउनु उहाँको ठुलो हात छ सर, मलाई सपोर्ट गर्नुभयो। उहाँले मेरो तिनजना छोरा ठुलो तपाईँ बनाउनु, हामी तपाईँलाई साथ दिन्छु भनेर। कोही चिजको कमी नराख्नुहोस्, तपाईँ कहीँ लोभ लालच नगर्नुहोस्, पैसा हामी दिन्छु, तपाईँ बनाउनु भनेर सर। उहाँले पैसा पैसा उहाँले गर्नुहुन्छ सर। मलाई चाहिँ साधन बनाइदिए, पैसा चाहिँ उहाँले दिन्छु भन्नु, कहीँ केही कमी राख्दिनँ भनेर। मेरो दाइ छ, मेरो माइला दाइ छ, मेरो गार्जेन।
वडाध्यक्ष हुँदाखेरि नगरौँ भन्ने मान्छे म एउटा। यहाँ विद्यार्थी कति थिए, के कारणले सार्नु खोजिरहेको थियो, जनप्रतिनिधि त्यस्तो खालको सेवा दिनु जाने पर्ने, शासन गर्नु खोज्छौँ। शासन गर्नु खोज्दाखेरि हामी 5 वर्ष मेड इन चाइना भोलि 5 वर्षपछि छ कि छैन, 5 वर्षको कार्यकाल हुँदाखेरि त्यतिखेरका जनप्रतिनिधिले सारिदिउँ भनेर च्यालेन्ज दिँदा मैले।
अब यसपछि प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई म स्कुलको बोर्ड अनावरण गरिदिनु हुन र शिला अनावरण गरिदिनु हुन पनि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु।
कसैले के हेरिदिनु पर्छ
कलर
होइन, कालो छ नि, कालो पर्छ त्यसमा, त्यो लगाउनु कालो पर्छ। पाँचवटा कोठा। सर मेरो नाम सर। म यो क्लास बनाउनु उहाँको ठुलो हात छ सर, मलाई सपोर्ट गर्नुभयो। उहाँले मेरो तिनजना छोरा ठुलो तपाईँ बनाउनु, हामी तपाईँलाई साथ दिन्छु भनेर। कोही चिजको कमी नराख्नुहोस्, तपाईँ कहीँ लोभ लालच नगर्नुहोस्, पैसा हामी दिन्छु, तपाईँ बनाउनु भनेर सर। उहाँले पैसा पैसा उहाँले गर्नुहुन्छ सर। मलाई चाहिँ साधन बनाइदिए, पैसा चाहिँ उहाँले दिन्छु भन्नु, कहीँ केही कमी राख्दिनँ भनेर। मेरो दाइ छ, मेरो माइला दाइ छ, मेरो गार्जेन।
यो कार्यक्रमको लागि बम्बईबाट आउनुभयो मेरो मामा सिमेन्ट ब्रदर्स छ नि, मामा सिमेन्ट ब्रदर्स उहाँको फाउन्डर, सिमेन्ट ब्रदर्सको फाउन्डर उहीँ हो, अहिले बम्बई जानुभयो 30 वर्ष पहिला।
राजेश
यता काकी आन्टी आउनु यता, होइन आन्टी आउनु,
यो के हो भन्दैन, त्यो कसले भनिदिनु?
आउँदैछु।
विपिन सर,
यहाँ र यहाँ तिमी सँगसँगै आउँदै आन्टीले
विपिन सर, यो के हो भनिदिनु पऱ्यो नि त नि यहाँ। अनि के गर्ने, कसो गर्ने हो, यो भनिदिनु पऱ्यो नि त यहाँ। त्यही त, एकछिन, त्यही त।
वाचन म गर्छु, मेरो बुवा आमाको, मेरो आमा बुवा आमाको म गर्छु।
ओके।
उद्घाटन तान्नु पर्यो नि त्यो मेरो साहबले के वाचन होइन, यो होइन माथि म त्यहाँ गर्छु, यहाँ त पढेर सुनाइदिन्छु भनेर क्या मैले त्यो पढेर सुनाइदिन्छु भनेर।
ल
यता आउनुहोस्
तिमी पढेर सुनाइदेऊ।
ल, मैले पढेर सुनाएँ। ल, म छातीमा हात राखेर भन्छु, छातीमा हात राखेर भन्छु, मैले जे गरेँ यो एकदम भनौँ न यसलाई निस्वार्थ भावनाले मैले गरेको हो। यो एउटा मेरो भगवान्ले मलाई साधन बनाएर पठाएको हो होइन, अरू मेरो हात केही छैन, भगवान्ले साधन बनाएर पठाएको हो। यहाँ के लेखेको छ भने धरान 12 निवासी समाजसेवी एवं व्यवसायी लायन राजेश अग्रवालज्यूको प्रातः स्मरणीय माता भगवती देवी अग्रवाल र पिता नन्दकिशोर अग्रवालको स्मृतिमा उहाँको परिवारजनको तर्फबाट लायन्स क्लब अफ धरान बुढाथोकाको स्थायी परियोजनाको रूपमा धरान 15 स्थित छोरिया बस्तीमा रहेको श्री जनता आधारभूत विद्यालयको जस्ताको छाना भएको भवनलाई विद्यालयको नाममा भगवती नन्द थपेर नयाँ 5 कोठी भवन निर्माण गरी सो भवनको धरान उपमहानगरपालिका प्रमुख श्री हर्कराजज्यूको बाहुलीबाट उद्घाटन गरी श्री जनता भगवती नन्द आधारभूत विद्यालयलाई हस्तान्तरण गरियो। अनि दाताहरू छोरा बुहारी श्री राजेश कुमार अग्रवाल, प्रभादेवी अग्रवाल, कितानिया हाम्रो यो हाम्रो के भन्छ, अनि तपाईँको छोरा रजत अग्रवाल, बुहारी पायल अग्रवाल, अनि तपाईँको मोहित अग्रवाल, मोहित, अनि मेरो पनाति ए नाति ललित अग्रवाल, मेरो बुवाआमाको पनाति नमित अग्रवाल। मिति सम्मत 2081 साल सम्बित 21 गते रोज शुभ शुभम।
माला लगाइदिनु न।
होइन, पहिला उहाँले सरले आउनु।
त्यसपछि राजेश
पहिला नातिले लाउँछ। खोलिदिनु र हेर यहाँ र के गरेको यो माला? ए रजत, ए र यो माला के भन्छ?
भइहाल्यो।
मेरो नाति आइज, नाति नाति आइज, नाति अहिले अझ एउटा ल ल बेटा, जय कर, जय कर दो, जय कर दो, जय कर, जय कर। मलाई आन्टीले पनि दियो एउटा, आन्टीले पनि दियो। आन्टी आउनु।
माथिको माथि एकदम आमा जस्तो छ।
माला छ।
खोलिहाल्छ, हामी टेन्सन नलिउन। खै अल्छीको माला यहाँ।
एक एकवटा लगाइदिनु। मामाको हातमा लगाइदियो। मामाजी एक एकवटा लगाइदियो न। मामा
चाबी हस्तान्तरण गरिदिनु हुन र सो ताला चाबी बुझिलिनु हुन यस विद्यालय व्यवस्थापन समितिको अध्यक्ष श्री रामकुमार राईज्यू र प्र काजी लामा सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। क्लब अफ धरान बुढा सुब्बाबाट सम्मान गरिने सानो कार्यक्रम रहेको छ। क्लबको तर्फबाट सम्मान गरिदिनु हुन डोनरलाई, दाताज्यूलाई, दाता एवं परिवारलाई सम्मान गरिदिनु हुन म क्लबका प्रतिनिधिज्यू। आजका यस कार्यक्रमका प्रिसाइडिङ अफिसरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब अफ धरान बुढा सुब्बाका अध्यक्ष, यस कार्यक्रमका प्रिसाइडिङ अफिसर लायन पुनम राई लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कृपया तालीद्वारा स्वागत गरिदिनु होला। यसपछि दाता एवं परिवार दाता पक्षलाई स्कुल परिवारबाट पनि सम्मान गर्ने कार्यक्रम रहेको छ र त्यसका लागि विद्यालय परिवार पनि तयारी अवस्थामा रहिदिनु होला र विद्यालयको तर्फबाट दातालाई सम्मान गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री रामकुमार राईज्यू एवं विद्यालयका प्रह श्री काजी लामाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
हामीले पनि सुरु गरिहाल्यौँ है। साइडबाट बस्नु है, ल साइडबाट है, देखिनु पऱ्यो नि। हामीले चाहिँ अरू सम्मान गर्न सकेन, यो फुलले
धेरै योभन्दा राम्रो ठुलो सम्मान के हुन्छ? योभन्दा ठुलो सम्मान के हुन्छ?
कृपया तालीद्वारा सम्मान प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आइन्दा विक्रम बेगाज्यू, इन्टरनेसनल डिस्ट्रिक्ट 325 का गभर्नर लायन्स विकास अधिकारीज्यू तथा प्रिसाइडिङ अफिसर लायन पुनम राई लिम्बूज्यू, मेरा मार्गदर्शक वरिष्ठ समाजसेवी श्रीमती सरला कास्ट आन्टीज्यू तथा डायसमा आसीन अतिथिहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा लायन राजेश अग्रवालको नमस्कार। सर्वप्रथम यस घडीमा म मेरो स्वर्गीय मातापितालाई स्मरण गर्दै उहाँहरूप्रति नमन गर्न चाहन्छु। यस धरान 15 स्थित कोरिया बस्तीमा रहेको यस जनता आधारभूत विद्यालयमा रहेको टिनको छानो हटाई पक्की संरचना निर्माणमा योगदान गरी मेरा स्वर्गीय मातापिताको नाममा स्कुलको नाम परिवर्तन गरी श्री जनता भगवती नन्द आधारभूत विद्यालय निर्माणको लागि योगदान गर्न पाउँदा म आज साह्रै साह्रै हर्षविभोर भएको छु। मेरो यो सेवाप्रतिको उत्प्रेरणामा मेरो जिजू हजुरबा स्वर्गीय राम मेहरचन्द अग्रवाल किर्तानियाबाट पाएको छु, मैले पाएको छु। उहाँले विक्रम सम्वत 2021 सालमा धरान 2 स्थित गीताभवन भवन निर्माणमा योगदान गर्नुभएको थियो। मलाई यस पुण्य कार्यमा सहकार्य गरी योगदान गर्नुहुने लायन्स क्लब अफ बुढा सुब्बाका पदाधिकारीज्यूहरू, श्री धरान 15 का अध्यक्ष नरेश कुमार इरावानज्यू लगायतलाई विशेष धन्यवाद तथा आभार प्रकट गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद श्री लायन्स राजेश कुमार अग्रवालज्यू। अब यसपछिको आफ्नो मन्तव्य राखिदिनु हुन यस।
धन्यवाद। आज यो चाहिँ नि धरान 15 स्थितमा रहेको अघिसम्म चाहिँ श्री जनता आधारभूत प्राविद्यालय र अब उद्घाटन भए पछाडि श्री जनता भगवती नन्द आधारभूत प्राथमिक विद्यालय धरान 15 उद्घाटन भएको छ। यो कार्यक्रमलाई सञ्चालन गर्नुहुने लायन्स क्लब धरान बुढासुब्बाका 2024-25 को सचिव हरेन्द्र सुब्बाज्यू र यो कार्यक्रमको अध्यक्षता गर्नुहुने लायन्स क्लब धरान बुढासुब्बाका वर्तमान अध्यक्ष पूर्ण राई लिम्बूज्यू, आजका प्रमुख आकर्षक व्यक्तित्व प्रमुख अतिथि धरान महानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यू, विशिष्ट अतिथिका रूपमै हामीले Lions Club district governor 325A का चाहिँ हाम्रा विकास अधिकारीज्यू, त्यसै गरी विशिष्ट अतिथि धरान महानगरपालिकाका नगर उपप्रमुख इन्द्र विक्रम बेगाज्यू, विशिष्ट अतिथि धरानमा यो कालखण्डभन्दा त्यो कालखण्डमा अत्यन्तै लगनशील समाजसेवी होनहार व्यक्तित्व महिला नेत्री आदरणीय हाम्रा अभिभावक रूपमा रहनुभएका सरला कायथज्यू र त्यसै गरी अन्य अतिथिगणहरूमा धरान महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रमेश राईज्यू, अन्य अध्यक्षज्यूहरू अब आउनुहुनेछ होला यो उद्घाटन भए पछाडि, र अन्य अतिथिगणहरूमा विशेष गरेर यो धरानमा मनका धनी र तनका धनी पनि रहेछौँ। त्यस हुँदाखेरि अत्यन्त मनकारी दानबहादुर दानवीर परिवारका आदरणीय अग्रज परिवारका हाम्रा देखिएका चाहिँ राजेश अग्रवालज्यू, उहाँका परिवार, सम्पूर्ण दाजुभाइ दिदीबहिनी, उहाँका सम्पूर्ण परिवार तथा यो धरानमा यहाँसम्म देखिनको निमित्त नेतृत्व गर्ने उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष पवन अग्रवालज्यू, त्यसै गरी वर्तमान अध्यक्ष विजय श्रेष्ठज्यू र उद्योगी व्यापारीको प्रतिनिधित्व गर्नुहुने आदरणीय सम्पूर्ण अतिथिगणहरू, साथै लायन्स क्लबहरू धरानमा अहिले 22वटाको लाइन लागिरहेको छ र 22वटा लायन्स क्लबबाट प्रतिनिधिमूलक आउनुभएका आदरणीय लायन्स क्लबका अध्यक्ष प्रतिनिधिज्यूहरू अनि यो धरान बुढोसुब्बा लायन्स क्लबका सबै चाहिँ नै उपाध्यक्ष लगायत अन्य प्रतिनिधिज्यूहरू सम्पूर्णलाई र यो स्कुल व्यवस्थापन समितिका अध्यक्ष, व्यवस्थापन समितिका सदस्यज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू र अभिभावकज्यू, पत्रकारज्यू, सम्पूर्ण सुरक्षाकर्मी आदरणीय सहभागीलाई म यो वडाको वडाध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार गरेँ। नमस्कार। कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। यो कार्यक्रम अहिले नगर प्रमुखज्यू यहाँ हुनुहुन्छ, उपप्रमुख त उहाँको घरै यहीँ हो। अब हामी त वडावासी हौँ। हामी उपप्रमुखज्यूलाई भित्रभित्र हर्ष उल्लासै छ भनिहाल्न मिल्दैन, किनभने उसकै घरमा लगो लगो भन्ने हुन्छ, आक्षेप आउँछ। हिजो आज छिटो आक्षेप आइहाल्छ। तर एउटा सोलेको कसको एउटा डाइलग छ, चामलमा चाहिँ खानेको नाम लेखेको हुन्छ अरे। त्यस्तै यो युग अनुसारको यात्रा क्रममा धरानमा चाहिँ 4वटा सामुदायिक विद्यालय छन्, 19वटा निजी विद्यालय छ, जम्मा 23वटा विद्यालय धरान 15मा कुदिरहेको छ। यहाँको जनसङ्ख्या 30,000। यहाँको चाहिँ नि मतदाता नामावली 2019 सालमा 79मा हामी जित्दाखेरिको अवस्था 15,000 भन्दा माथि। यहाँको घर सङ्ख्यै 4,000को हाराहारी छ। अनि नेता कति छौँ 84मा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा पहिलो चुनावमा उपमेयर यहीँबाट र 79मा उपमेयर यहीँबाट, अब मेयर मात्रै पाउनु बाँकी छ, त्यो पनि धरानवासीले सहयोग गरेर धरान 15लाई मेयर दिनुपर्छ। किनभने उपाध्यक्ष भएपछि अध्यक्ष हुनु पर्यो, उपमेयर भएपछि मेयर हुने कि नहुने? त्यही कारणले यो सिद्धान्तभित्र रहेर धरान 15 सुनसरी जिल्लामा जम्मा 12वटा तह छन्, 124वटा वडा छन्, जसमध्ये धरान उपमहानगरपालिकाको वार्ड नम्बर 15 जनसङ्ख्यामा बढी, नेताहरू यहीँ, मन्दिर यहीँ धेरै, क्रिस्चियनको चाहिँ इसाई धर्मावलम्बीको मन्दिर यहीँ 17वटा चर्चहरू र गुम्बाहरू 4वटा, मन्दिर 6वटा लगायतका धेरै संरचना, सामाजिक संस्थाहरू 29वटा को नेतृत्व गर्ने वडा कार्यालय भएको हुँदा यो वडामा फेरि के छ भने हिजो हामी चुनाव भन्नु आउनुभन्दा अगाडि धरान उपमहानगरपालिकाले एउटा चाहिँ 2068देखि म वडा नारी मञ्चको संयोजक 2 वर्ष हुँदा त्यतिखेर मापन गर्दा चाहिँ के थियो भन्दा यो गरिबी कहाँ छ त धरान एरिया भन्दाखेरि यो 15 नम्बरको गणतन्त्र बस्तीले गरिबी एरिया तोकेर त्यहाँ सरकारको राज्यको पैसा पनि उपलब्ध भएको छ, त्यहाँ सिपामूलक काम गर्छ, गरिबी पनि यहाँ छ। 11 बस्ती छन् यहाँ, 1300 भन्दा बढी सुकुम्बासी छ, धनी पनि यहीँ छौँ, नेता पनि यहीँ छौँ, पार्टीका केन्द्रीय नेताहरू 3-4 जना यहाँ छौँ, सबै पार्टीका माननीय सदस्यहरू, पूर्व सभासदज्यूहरू मध्येमा यी एकजना मान्य सदस्य यहीँ। त्यस कारणले सम्भावना भएको वार्ड यहाँ। अनि लायन्स क्लबको चाहिँ प्रेसिडेन्टहरू पनि प्रायः यहीँ। त्यसो हुँदाखेरि यो वडामा संविधानले दिएको अधिकार अनुसार विपन्न लक्षित एरियामा जानुपर्छ। संविधानले सेवा सुविधा गर्दा सुशासनको सिद्धान्त अनुसार अहिले सबै वडाले अधिकार दिएको हुँदा वडा अध्यक्षले सही गर्दा सिफारिस गर्दाखेरि मान्छे चाहिँ सेवा प्राप्ति गर्छ भन्ने उद्देश्यमा आधारित भएर यो धरान 15मा रहेको जनता प्रावि, यो जनता प्रावि हुँदा हिजो 74देखि 78सम्म झन्डै यो स्कुल सारिसकेको। म नाम नलिउँ, म पनि जनप्रतिनिधि थिएँ वडा अध्यक्ष, त्यतिखेर म वडा अध्यक्ष हुँदाखेरि नगरौँ भन्ने मान्छे म एउटा। यहाँ विद्यार्थी कति थिए, के कारणले सार्नु खोजिरहेको थियो, जनप्रतिनिधि त्यस्तो खालको सेवा दिनु जाने पर्ने, शासन गर्नु खोज्छौँ, शासन गर्नु खोज्दाखेरि हामी 5 वर्ष मेड इन चाइना भोलि 5 वर्षपछि छ कि छैन, 5 वर्षको कार्यकाल हुँदाखेरि त्यतिखेरका जनप्रतिनिधिले सारिदिउँ भनेर च्यालेन्ज दिँदा मैले खबरदार 25 जना छ भने 50 जना, 50बाट 100 जना पुगाउनेको हाम्रो जिम्मा हो भनेर मैले हात पनि जोडेँ, अनुरोध पनि गरेँ। शिक्षा महाशाखामा आग्रह अनुरोध गरेपछि यो झन्डा बच्यो। मान्छेलाई बचाउने हो, हामी जनप्रतिनिधि सेवाको, हामी सेवा गर्नु आएको। चट्ट बस्दाखेरि चाहिँ डटपेनहरू भेट्दा कुर्सी भेट्दा यो शासन गरेको हुन्छ, खबरदार, त्यो बिर्सिनुपर्छ हामीले। म चाहिँ हिजो 5 वर्ष बिताएँ, अहिले 5 वर्षको 2.5 वर्ष बित्दैछ। 2.5 वर्ष मैले मान्य माथिका चाहिँ हाम्रा प्रमुखलाई नमस्कार गरिदिन्छु। आज बिहानदेखि बेलुकासम्म घटना नहोस्, मसँग कुनै अप्ठ्यारो अपराधपन नहोस् भनेर जान्छु भने हामी सेवा गर्न आएको हुँदा त्यो सेवा गर्ने क्रममा हिजो 5 वर्षको नगरमा रहेका जनप्रतिनिधिज्यूहरूले झन् सकेको। आखिरी तपाईँले बुझ्नुपर्छ यो टोलको वासीहरूले, अझ मैले खुलेर भन्दैछु, नगर प्रमुख उपप्रमुखजी यहीँ हुनुहुन्छ, वडा अध्यक्ष साँची हुनुहुन्छ। हामीले गर्दाखेरि बिरुवा रोपेकोलाई बचाउने हो, पुग्छ घरकोले बचाउने, पुग्दैन मागेर ल्याएर सापट ल्याएर बचाउने। त्यो काम हाम्रो सेवा प्रवाहमा भएको हुँदाखेरि त्यो बचेको हुँदा आज दोस्रो कार्यक्रममा मलाई खुसी लागेको छ, यो स्टेज पनि प्राप्त भयो, दिनुभयो लायन्स क्लबले। त्यसो गर्दा यो चाहिँ नि अहिले 124 जनाको हाराहारी सङ्ख्या छ, 114-15 जना निरन्तर यहाँ चाहिँ नि विद्यार्थीहरू पढ्छन्। अघि चाहिँ नि भन्नुभयो हेड सरले यसको जीवन कथा यो कसरी पढाएको थियो, 2049 सालमा स्थापित भएको स्कुल हो। यो माथि बोर्डमा यो दातालाई मेरो अनुरोध, राजेशले उता हेर्नु होला, राजेशले त्यो माथि लेख्दाखेरि यहाँ स्थापित मिति भएन, 2049 साल स्थापित मिति। अनि नेपाल सरकारको सामुदायिक विद्यालय भएको हुँदा सामुदायिक विद्यालयको लोगो राख्नुपर्छ, त्यो संशोधन गर्नु होला, मेरो अनुरोध। र 2049 साल यो मरुभूमि यो चौर हुँदाखेरि यहाँ चाहिँ नि बस्ती बस्न थालेपछि स्कुल सुरु भएको हो। यसको व्यवस्थापनको अध्यक्ष सुरुको अहिलेको उपमेयरको बुवा प्रेम बेगाजी हुनुहुन्थ्यो। हुँदै हुँदै समूहले चाहेर यो रोप्दाखेरि आज फुल्यो, पुरै फुलेको छैन तथापि फुल्यो।
अनि धरान उपमहानगरपालिकाको थिम छ एउटा, त्यो थिम चाहिँ स्वास्थ्य, शिक्षा, पर्यटन, पूर्वाधार भनिन्छ। पूर्वाधार आज बाटो बनिसक्यो, कालो पत्रे झलल। अहिले नगर प्रमुखज्यू आउनु भएको छ, उपप्रमुख यहीँ हुनुहुन्छ। यो कस्तो गति थियो, हिजो बाटो थिएन, लडाइँ थियो। हामीले 5 वर्ष कार्यकालमा यो बाटो कालो पत्रे बनियो, पूर्वाधार सक्यो, सबै सकिएको छैन। तथापि यतिका चिल्लो आज आगन्तुकज्यूहरू धरान सहर बिचका सबै आँखा खोल्दा कालो पत्रे भएका सहर बजारभित्रका आदरणीय वडाध्यक्षज्यू पनि हुनुहुन्छ, अनि चाहिने समाजसेवीहरू बुद्धिजीवीहरू हुनुहुन्छ। यो कस्तो थियो? हामीले संविधानले दिएको अधिकार जो तल हेर्ने विपन्न, लक्षित, गरिबी, दलित एरियामा, अपाङ्गमा, ज्येष्ठमा जाने भन्छ, त्यो उद्देश्यमा आधारित भएर हामीले यो एरियाबाट बनायौँ पूर्वाधारको कुरा। अब पर्यटनको कुरामा चाहिँ नि यो एरियामा नपर्ला, तथापि यो अहिले 81-82 को बजेटमा हाम्रो अहिले वर्तमान उपमेयर यहाँ ऐन्द्र विक्रम बेगाजी हुनुहुन्छ, उहाँले सल्लाह गरेर प्रदेश सरकारमा माग्न त 5 करोड मागेको, तर ट्याक्क 15 लाख रुपियाँ चाहिँ अहिले यसो टिको लागु जस्तो अछितो टाँसे जस्तो 15 लाख रुपियाँ प्राप्त भएको छ। त्यो के को लागि भन्दा पर्यटनको थिम अनुसार यहाँ सद्भाव पार्कको लागि यहाँ बजेट प्रदेश सरकारबाट विनियोजित भएको छ। अब यो पार्क बनाउनको निमित्त सामुदायिक वनसँग समन्वय गर्दै सामुदायिक वन र सामुदायिक वनका चाहिँ उपभोक्ता समितिको समन्वय भएर हामी अगाडि बढ्नेछौँ। यो जोडिँदैछ। मैले पर्यटनको कुरा गरेँ भोलि। अब अर्को कुरा चाहिँ खेलकुदको कुरामा हेर्नुहोस्, त्यो खेलकुदको कुरामा यहाँ प्रदेश स्तरीय क्रिकेट ग्राउन्ड यता बनिसकेको छ, खाली उनको प्यारापिटहरू बन्न बाँकी छ। त्यसलाई पनि प्रदेश सरकार र स्थानीय धरान उपमहानगरपालिकाको पूर्वाधारबाट 5 लाख परेको छ, यो पनि जोडिँदै जाँदैछ। यो एरिया बढ्ने कुरामा। अर्को कुरा चाहिँ स्वास्थ्य यहाँ थिएन। स्वर्गीय तारा सुब्बा मेयर साहब चाहिँ मेयर नभइकन पनि यो एरियालाई के गर्नुपर्छ, यहाँ शिक्षा त छ, मान्छे बसिरहेको छन्, दबाई खानु कहाँ जानुपर्छ भन्दा बजार जानुपर्छ, एउटा सिटामोल पाइँदैन, हात काट्यो दबाई कहाँ मलमपट्टि किन्नु, हुँदा खानेको समाज हो यो, बस्ती हो, समुदाय हो, हुँदा खानेले पैसा नहोला, किन्न जानु पर्ला, कुखुरा बेच्नु पर्ला, सापटी माग्नु पर्ला, ब्याजमा फसिएला। त्यसमा चाहिँ यो एरियालाई पनि एउटा स्वास्थ्यको लागि आउनुपर्छ भनेर तारा सुब्बा त्यतिखेर नगर प्रमुख नहुँदाखेरि उहाँले चाहिँ सहरी स्वास्थ्य केन्द्रको चाहिँ उदाहरण अघि लगेर शिक्षा महाशाखा मार्फत एउटा सहरी स्वास्थ्य केन्द्र यहाँ स्थापित भयो। त्यसलाई 74मा निर्वाचित 75-76को बजेटमा 2 कोठे भवन बनाइयो। 2 कोठे भवन भयो, नगरपालिकाबाट अहिले त्यसलाई व्यवस्थित कर्मचारी सेवा प्रवाह भएको छ। भनिन्छ उद्देश्यमा 96 प्रकारको दबाई नेपाल सरकारबाट फ्री पाइन्छ, तर कति प्रकारको पाइन्छ सेवा प्रवाह भएको छ, पाइन्छ चाहिँ पाइन्छ, बिस्तारै सबै पाइन्छ। त्यसले गर्दा स्वास्थ्यको कुरामा, शिक्षाको कुरामा, पूर्वाधारको कुरामा, पर्यटनको कुरामा, खेलकुदको कुरामा यो एरियामा मजबुत हिसाबले अगाडि बढ्ने क्रममा यो साल त्यो भवनलाई सरकारले व्यवस्थापन गर्न सक्ने हो कोसिस गरेकै नगर प्रमुखज्यू हुनुहुन्छ, उपप्रमुखज्यू यहाँ हुनुहुन्छ, पैसा दिन खोजेकै हो। धरान उपमहानगरपालिका बजेट जम्मा जम्मी 1 करोड 90 लाखको बजेट बन्छ मरेर, त्यो पनि घाटासहितको बन्छ। अनि खर्च गर्न कसरी गर्ने, कहाँ कहाँ पुगाउने गाह्रो छ नगर प्रमुख उपप्रमुखलाई पनि। त्यसो हुँदा आशा हुन्छ बनिसकोस्। त्यो चाहिँ नि अघि मैले भने एउटा डाइलगमा आएको जस्तो कसको पालामा कसले लेखेको छ भन्दा यो साल 2081 सालमा लायन्स क्लब धरान बुढा सुब्बा 21वटा क्लब मध्येमा लायन्स क्लब धरान बुढा सुब्बाले समन्वय गर्दै स्थानीय तहसँग जोडेर शिक्षा महाशाखा प्रमुख गोरे सर हुनुहुन्छ। उहाँ यदि गोरे सर चाहिँ यहाँको नभएर कर्मचारी जस्तो 2 वर्ष आएको भए यो बन्दैन थियो। उहाँ चाहिँ धरान 15 धरानवासी हुनुभएकोले गर्दा उहाँले कानुनमा अध्ययन गरेर अत्यन्तै मसिनो ढङ्गले पटक पटक बैठक बसेर यसलाई सिधै चाहिँ नि जनताको पछाडि भगवती नन्द थपेर जानु सकिन्छ भनेर त्यो प्रक्रिया सिस्टममा लानको निमित्त निर्णयमा सदर गर्नको निमित्त नगर प्रमुख यहाँ आउनु भएको छ। उहाँको आँखाले पनि देखिने गरी उहाँले सुशासनको सिद्धान्त आफै उद्घाटन गरेपछि कसरी होइन भन्ने हिसाबले हामीले वडा कार्यालय हुँदै व्यवस्थापनको निर्णयअनुसार शिक्षा महाशाखा पठाएका छौँ। पक्कै पनि त्यो हुनेछ। तर त्योभन्दा अगाडि पनि यो व्यवस्थापनको समितिको संयोजक अध्यक्ष चाहिँ उपमेयर ऐन्द्र विक्रम बेगा अहिले उपमेयर हुनुहुन्छ। उहाँ पनि एक कार्यकाल अध्यक्ष हुँदाखेरि उहाँले अहिले कानुनमा नमिल्ने भएको हुँदा उहाँ छोडेर अहिले चाहिँ हाम्रो रामकुमार राईजी हुनुहुन्छ। उहाँको पालामा यो भवन गजबको बनिया छ। त्यसलाई संरक्षण सम्बोधन गर्नको निमित्त हाम्रो सरकार प्रमुख यहाँ हुनुहुन्छ आज। त्यस कारण उहाँ आज समय पनि दिनुभएको छ। यो अत्यन्त विकट समस्यालाई समाधान गर्न नगर प्रमुख लागिरहनुहुन्छ, नयाँ कुराको खोज गर्नुहुन्छ। उहाँ एकदम चाहिँ युवा जुझारु युवा हुनुहुन्छ। मैले के जानकारी गरेँ भने यी सुनेर यी उडाउने होइन, नगर प्रमुख, सरकार प्रमुख, उपप्रमुख, महाशाखा प्रमुख यहाँ हुनुहुन्छ, हामी वडा अध्यक्ष दुईको साथी हुनुहुन्छ। मैले बोलेको मेरो स्वार्थले होइन। यो करिडोर 2074 सङ्घीय सरकारले पठाएको मापदण्ड 90 मिटर थियो। थिनु त थियो, मेरो पनि बाबुको जग्गा 50 बिघा थियो, आज मेरो 5 जग्गा छैन। मेरो बाबुको सपना देखेर हुन्छ। त्यसकारणले सेवा प्रवाह र सुविधा प्राप्तिको निमित्त मारेर, लडाएर, रुवाएर होइन, हँसाएर, नफसाइकन हँसाएर बाँच्ने बचाउने काम हाम्रो पनि कर्तव्य भएको हुँदा यो त्यतिखेर 90 मिटर थियो भने मलाई नै नगर प्रमुखज्यूले कार्यपालिका बैठकमा यो क्षेत्रको संयोजक 7वटा वार्डको खोली वडा अध्यक्षको जिम्मा मलाई दिएको हुँदा हामीले निर्णय गरेर पठाएका छौँ। त्यसलाई अब थियो 90 मिटर, अब आवश्यकतालाई हेरेर 60 मिटरसम्म यो सेउती खोलाको मापदण्ड बनाएर कोरिडोर बनाउनुपर्छ। कोरिडोर बनाएपछि अनि यहाँ के जान्छ, मलाई उहाँले यो हाई टेन्सन सार्ने समितिको संयोजक मलाई बनाउनु भएको हुँदा हामीले प्रतिवेदन बोलाएको छौँ। त्यसमा चाहिँ नि कोरिडोर बनेपछि साइडमा हाई टेन्सनको खम्बा लगाएर यो सदाको लागि रुवाएको यो बस्ती बिचबाट गएको हाई टेन्सनलाई चाहिँ व्यवस्थापन गर्न नगर प्रमुखज्यूको पनि एउटा मुद्दा छ। त्यो सफल पार्नको निमित्त अब कार्यपालिका बैठकमा यो खोलाको मापदण्ड 60 मिटर तोक्नुपर्छ हामी, किनभने बागमती खोला कत्रो थियो होला, 100 वर्षमा खोला बागमा आउँछ। सेउती खोलाको अवस्था हेर्दाखेरि यसलाई इन्जिनियर, दक्ष इन्जिनियरको चाहिँ राय सल्लाह अनुसार यसलाई खोलालाई कोरिडोरमा रूपान्तर चाहिँ कोरिडोर बनाउँदाखेरि चाहिँ नगर प्रमुख उपप्रमुखज्यू हाम्रै कार्यकालमा यो चाहिँ नि 83 भित्रमा यसको मापदण्ड कायम गरौँ अनि बजेट खोज्नलाई प्रदेश र सङ्घ पठाउनलाई नगर प्रमुखज्यूको सक्रिय भूमिका निर्वाह पक्कै हुनेछ। उहाँले चासो लिनुभएको छ। तर खोलाको मापदण्ड चाहिँ 30 मिटर सेन्टर केन्द्रबाट 30 पारी वारी 30 मिटर गरेर 60 मिटर भनेका छौँ। यसलाई अध्ययन अवलोकन गरेर यसलाई व्यवस्थापन गर्नको निमित्त पनि मैले अनुरोध गर्दै, किनभने यो खोलाको छेउमा छ, यो अघि सरले भन्नुभयो पूर्व फर्को खोला छ, बर्खामा 3 महिने खोला यत्रो ठुलो कराउँछ, यहाँ नानीहरूको पढाइ डिस्टर्ब हुन्छ। त्यस कारणले यसलाई व्यवस्थापन गर्नको निमित्त, बचाउनको निमित्त पनि व्यवस्थापन गर्ने। अनि अर्को चाहिँ अघि मैले भने सरकारमा हुँदा होस गर्नुपर्छ, पद, सत्ता, शक्ति, पैसा, वंश, यो भेलामा पैसावाला पनि छौँ। पैसा कसरी चलाउने भन्ने तपाईँलाई थाहा छ, सूत्रमा आधारित। अनि पैसावालालाई पैसामा घमण्ड गर्दा के हुन्छ, सत्ता के हो, शक्ति के हो? त्यही 74देखि चाहिँ तपाईँको 78सम्मको नगरमा हामी प्रतिनिधि हुँदाखेरि यहाँको चाहिँ नि कर्मचारी 5000 तलब खानु नपाउँदाखेरि त्यो 5000 माग्दाखेरि त्यो 5000 दिनु हुँदैन, स्कुल उठाइदिनुपर्छ भनेर भन्दा मैले वडा कार्यालयबाट मासिक 5000 5 वर्ष यो व्यवस्थापन गरियो। उपमेयरज्यू यहाँ अहिले हुनुहुन्छ, हिजो उपमेयर हुनुहुन्न थियो र अहिले यो सालदेखि हामीले 1 लाख व्यवस्था गर्यौँ। रामजी अध्यक्ष भएपछि 1 लाख रुपियाँ, किन त्यो काम पढाउने मान्छेको तलब कमसेकम 8000 होस् भएर अहिले 1 लाख वडाबाट व्यवस्थापन गरेका छौँ भन्दै Lions Club Dharan Purasubba, Lions Club 21वटा प्रतिनिधि हुनुभएका सम्पूर्ण आदरणीय लायन्स क्लबका होनहार व्यक्ति दिजूहरूलाई हार्दिक धन्यवाद दिँदै अलि मेरो कुरा सुन्नु है, अलि यहाँ नगरौँ। यो आजको दिन मलाई पिर लाग्यो, हिजोसम्म हामी बस्यौँ, बैठक त कति बस्यौँ बस्यौँ, यो उद्घाटन गर्नु सम्पन्न गर्नलाई बडो गाह्रो थियो। हिजो रामजी व्यवस्थापन अध्यक्षसँग दाजुभाइ हामी झन् झनै रातो पिरो पनि भयौँ। रातो पिरो भएपछि हरियो हुन्छ अरे कि सेतो हुन्छ। अनि निष्कर्षमा पुगेर आज यति उज्यालो कार्यक्रम भएको छ। नगर प्रमुखज्यूलाई प्रमुख अतिथि, उपप्रमुखज्यू विशिष्ट अतिथि, लायन्स क्लबका चाहिँ डिजीलाई विराटनगर आउनु भएको छ, उहाँलाई विशिष्ट अतिथि, धरानको होनहार व्यक्तित्वलाई चाहिँ समाजसेवीलाई सरला दिदीलाई विशिष्ट अतिथि अनि सबै दाताहरूलाई ससम्मान गर्ने भनेर आज निर्णय गरेँ। म यो हुँदैन जस्तो लाग्छ, किनभने मलाई जोड्नै पर्छ। यो सबभन्दा स्कुल जाने 4 नम्बरमा जानु आँटेको थियो। सबभन्दा दाताले त जहाँ राम्रो हुन्छ, जहाँ सुरक्षा हुन्छ, त्यहाँ सम्मान हुन्छ, त्यहाँ जाने हो। कर कापले मागेर धम्कीले त हुँदैन। यत्रो दान दिने दानवीरले चाहिँ 4 नम्बरमा कुरा गर्दा 4 नम्बरमा सानो कुरा नमिलेपछि 15 आउनुभयो। 15मा पनि अलिक गायङ्गुलुङ भयो। अघिल्लो पल्ट उमेरज्यू व्यवस्थापनको अध्यक्ष हुँदाखेरि नै निर्णय गरेर पठायौँ। अघि 2 वर्ष भन्नुभयो, निर्णय गरेर पठायौँ, मैले पनि सही गरिरहेको छु, सबै भेला भएका छौँ। तर सानो सानो कुरामा गडाङगुडुङ भयो। गडाङगुडुङ भएपछि उहाँ दाता र सँग बसेर पर पुतली बजारको चाहिँ नि एउटा चिया दोकानमा, कफी दोकानमा पुरो बिग्रिसकेको थियो। 17मा जानु आँट्यो, यो स्कुल 17मा जानु आँट्यो। अनि म त्यहाँ पुगेर लायन्स क्लबको म चाहिँ धरान बुढा सुब्बाको 2011-12को प्रेसिडेन्ट म। यो लायन्स क्लब धरान बुढा सुब्बा 2010-11मा जोइन भएको यहाँ धरानमा। नभए लायन्स क्लब दुईवटा मात्रै थियो, विजयपुर र चाहिँ दन्तकाली थियो। त्यसो गरेर यहाँ चाहिँ नि अनि म पनि लायन्स क्लबको पूर्व प्रेसिडेन्ट भएको हैसियतले यो लायन्स क्लबको मूल्य मर्ममा पूर्व प्रेसिडेन्टहरू चाहिँ कन्टिन्यू बैठकमा आउन सक्ने अधिकार, क्षेत्र अधिकार छ। त्यसो हुँदा मैले त्यहाँ गएर राजेशजीलाई अनुरोध गरेँ, अलिअलि डिस्कस पनि पर्यो। अनि लाने भनेपछि त्यहाँबाट खबरदार भनेपछि अनि अन्तिममा छलफल पछाडि यो घर बनेको, नभएदेखि यो गइसकेको थियो, जानु 17 जाने थियो। त्यसो हुँदा बडो।